बुढाबुढीलाई गर्ने माया जम्मै सन्तानमा सर्छ भन्छ, तर म चाहिँ पहिले प्राथमिकता मेरो बुढीलाई नै गर्छु।
हिँडिरहने होइन, प्रोग्रामहरू गरिरहने, आउट अफ भ्याली हिँडिरहने, अनि घरमा एकदमै एक्लै बस्दाखेरि चाहिँ अलिकति मम्मीको चाहिँ धेरै याद आउँदो रहेछ।
आमा बन्ने भइसकेपछि श्रीमतीको सुन्दरतालाई अब कस्तो देख्नुहुन्छ तपाईँ?
म त झन् बढी देखिरहेको छु।
काठमाडौँमा चाहिँ अब आफू आमा बाबासँग, सासू ससुरा फ्यामिलीसँग अलि टाढा भए पनि सबैजनाको माया चाहिँ मैले मेरै हस्बेन्डसँग पाएको छु।
कहिलेकाहीँ चाहिँ मुभीहरू राम्रो मुभी चाहिँ यो मुभी हेरौँ न सँगै भन्छु, अनि कहिलेकाहीँ केही सिप लागेन भने लुडो खेलौँ न त म पैसाको भन्छु।
तिमीलाई दाग लाग्ला छोए नछोई तिमीलाई दिलमा सजाउला।
That was amazing. Actually, जोरदार ताली। Thank you so much to our star couple, Kamal Khatriji and Melina Mailariji.
एकदमै खुसी लाग्यो, आफ्नो गीत पनि रिलिज भयो। अब यो यस्तो प्रेग्नेन्सी स्टोरीमा धेरै भिडियोहरू त बनिरहेको हुन्छ, तर त्यसमा चाहिँ एक्टिङ हुन्छ नि त, तर मैले लेखेको स्टोरी फेरि आफू भिडियोमा रोएको पनि छु होइन, अनि यो चाहिँ खुसीले गर्दाखेरि पनि भावुक भएको हो। अनि म रोएको देखेर उहाँ रुनु भएको होला कि एकदमै माया गर्नुहुन्छ नि त मलाई, सो म रोएको भएर उहाँ पनि रुनु भएको होला हो।
यस्तो हुन्छ, आँसुले आँसुलाई नै कनेक्ट गर्छ जस्तो लाग्छ। त्यसले गर्दा मलाई चाहिँ कोही मान्छे रोको, के कुराले रोको थाहा नपाए पनि त्यो रोको देख्यो भने अटोमेटिक यताबाट आँसु बग्छ। तर मेरो चाहिँ अब मेरो वाइफ चाहिँ अब हुन्छ नि, त्यो देखिरहेको छु नि त, उसले गरेको सङ्घर्ष त्यो गाह्रो भइरहेको हुन्छ, उठ्दा कहिले के भइरहेको हुन्छ, अनि त्यो आफूले प्रत्यक्ष देखा भएर झन् बढी कनेक्ट भयो, अनि त्यसले गर्दा पनि हो।
जस्तो कि दिन प्रतिदिन अझ माया गाढा भयो भन्ने गीत तपाईँले श्रीमतीकै लागि नै यो डेडिकेट गर्नुभएको छ। प्रत्येक गीतको शब्द शब्दमा अझ ज्यादा माया गाढा भएको हामीले प्रश्न देखिरहेका छौँ।
हजुर, Thank you so much.
त्यो आमा बन्ने भइसकेपछि त्यो कस्तो खालको माया आउँदो रहेछ?
मेरो के हो?
तपाईँलाई नै हो, श्रीमतीलाई गर्ने माया आफ्नो सन्तानको आमालाई।
अब यस्तो छ, मेन त अब भन्नु त भन्छन् मान्छेहरूले सन्तान भएपछि सबै माया नै सन्तानमा सर्छ, जुन बुढाबुढीलाई गर्ने माया जम्मै सन्तानमा सर्छ भन्छ, तर म चाहिँ पहिले प्राथमिकता मेरो बुढीलाई नै गर्छु, अनि मात्रै सन्तानमा गर्छु। अनि त्यो माया अर्कै माया छ, किन आमा पनि बन्न लाग्छ, केयर पनि चाहिन्छ होइन। अनि त्यो कुराले गर्दाखेरि पनि अलि बढी कनेक्ट भएर मैले गीतहरू लेखेको हुँ।
ओके, गीतहरू लेखिरहँदा अब सन्तानको नाम पनि कोरियो होला, डिसाइड गर्नु भएको छ होला होइन? अब छोरा भए के छोरी भए के भन्ने केही डिसाइड गर्नु भएको छ सन्तानको नामहरू?
त्यस्तो सोचेकै छैन खासमा। अब हुन त हामीले भिडियोमा पनि त्यो मिनिङफुल नै देखाएको छौँ, किन छोरा छोरी जे भने आफ्नो लागि हो, सन्तान पहिलो सन्तान हो, भेदभाव गर्नु हुँदैन भनेर हामीले भिडियोको स्टोरीमा पनि त्यसरी दुईतिरै टच गर्ने हिसाबले छोराछोरी नै चाहिन्छ, छोराछोरी जे भए पनि हुन्छ भन्ने खालको कन्सेप्ट गरेका थियौँ। अनि त्यही भएर अहिले हामीले छोरा होस् या छोरी त्यसको लागि केही पनि सोचेको छैनौँ,
नाम त्यस्तो प्लानिङ भइसक्यो।
छैन।
मेलिनाजीले होइन 7 महिनासम्ममा सबैभन्दा धेरै मिस गरेको कुरा के हो? प्रोग्राममा हिँडिराख्ने मान्छे होइन।
एकदमै मिस गरेको कुरा चाहिँ अब धेरै हिँडिरहने होइन, प्रोग्रामहरू गरिरहने, आउट अफ भ्याली हिँडिरहने, अनि घरमा एकदमै एक्लै बस्दाखेरि चाहिँ अलिकति मम्मीको चाहिँ धेरै याद आउँदो रहेछ। आफूलाई पनि जन्म दिने आमाको चाहिँ धेरै याद आउँदो रहेछ कि आमाले चाहिँ मलाई पनि यसै गरी पाउनु भयो होला, यस्तै गाह्रो भयो होला भन्ने चाहिँ हुँदो रहेछ।
सो आमा बन्ने भएपछि चाहिँ फेसमा एउटा डिफ्रेन्ट ग्लो आउँछ, सुन्दरताको परिचय पनि बदलिन्छ भन्छन् होइन, जुन तपाईँले अब देवीकै रूपमा पनि उतार्नुभयो। आमा बन्ने भइसकेपछि श्रीमतीको सुन्दरतालाई अब कस्तो देख्नुहुन्छ तपाईँ?
म त झन् बढी देखिरहेको छु। हो, झन् मलाई त मैले भिडियोमा हेर्दा पनि मैले त अर्कै अर्कै देख्छु, कस्तो राम्रो देख्छु मैले त भनेर भयो उसलाई भनिरहेको पनि हुन्छ।
त्यो यस्तो हुन्छ नि, अब प्रेग्नेन्सीको टाइममा अब लेडिजहरूको अब पिरियड हुँदा त कति धेरै मुड स्विङ हुन्छ होइन, झन् प्रेग्नेन्सीको टाइममा कति धेरै मुड स्विङहरू हुन्छ, त्योसँग डिल गर्न कतिको गाह्रो भएको थियो सुरु सुरुमा, अनि अहिले बानी भइसक्नु भयो कि छैन, कस्तो कतिको गाह्रो हुँदो रहेछ?
त्यो त अहिले पनि भोग्दैछु, कुनै बेला रिसाउँछ होइन, थाहै पाउँदैन, अब आफै कुल भइरहेको। पहिला पहिला आफू रिसायो भने म पनि रिसाउँथेँ, अहिले त ऊ रिसायो भने मैले फकाउनु पर्ने हुन्छ, उसले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ।
ओके, अब मेलिनाजीले चाहिँ श्रीमानको मायामा के डिफ्रेन्ट पाउनु भएको छ?
यस्तो डिफ्रेन्ट त अब झन् धेरै केयर माया पाएको छु होइन।
लेयर बाई लेयर जाउँ न, बोयफ्रेन्ड हुँदा कस्तो, त्यसपछि अब श्रीमान भएपछि अनि अब भनौँ न अब हुनेवाला आमा हुँदाखेरि चाहिँ के के डिफ्रेन्ट हुँदो रहेछ?
डिफ्रेन्ट त त्यस्तो केही पनि छैन, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै नै पाएको छु मैले होइन। तर अझै धेरै केयर र माया चाहिँ अझै धेरै पाएको अनुभव गर्छु। अनि कहिलेकाहीँ भन्छु बेबी जन्मेपछि बच्चालाई त मैले धेरै माया गर्छु अनि मलाई चाहिँ कसले माया गर्छ भन्दाखेरि म त तिमीलाई नै गर्छु भन्नुहुन्छ कि। अनि मलाई खुसी लाग्छ त्यस्तो कुराहरू सुन्दा, माया पाउँदा, केयर पाउँदा। अब यहाँ काठमाडौँमा चाहिँ अब आफू आमा बाबासँग, सासू ससुरा फ्यामिलीसँग अलि टाढा भए पनि सबैजनाको माया चाहिँ मैले मेरै हस्बेन्डसँग पाएको छु, एकदम खुसी लाग्छ।
अब जस्तो कमलजीको यतिखेर तपाईँको यो अवस्थामा कमलजीको सबभन्दा बेस्ट गीत कुन
लागि त मलाई दिन प्रतिदिन कमल खत्री युट्युब च्यानलबाट रहेको आज भर्खरै रिलिज भएको ट्रेन्डिङमा परेको सङ दिन प्रतिदिन सङ एकदमै धेरै मनपर्छ, किनकि उहाँले चाहिँ मेरो लागि लेख्नु भएको गीत हो नि त, एकदमै मनपर्छ।
लाग्छ? अब यो अवस्थामा हुनुहुन्छ, गाउन सक्ने अवस्था हुनुहुन्न होला, तर के गुनगुनाएर मात्रै सुनाइदिन सक्नुहुन्छ?
सक्छु। कतै तिमीलाई दाग लाग्ला छोएर नछोई तिमीलाई दिलमा सजाउला।
कमलजीको पनि दुई लाइन सुनाउन, सँगै डान्स देख्यौँ होइन, अब लाइभ तपाईँले श्रीमानलाई नै डेडिकेट गरेको सङ हो नि त, लाइभ सुन्न पाउन त्यो पनि।
दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, कस्तो मोहनी तिमीले लगाएछौ तिमीलाई हेरिरहने, कस्तो मोहनी तिमीले लगाएछौ तिमीलाई हेरिरहने। हो हो हो। Thank you.
मेलिनाजीलाई इन्टरटेन गर्नको लागि के के गर्नुहुन्छ? अब इन्टरटेन पनि चाहिन्छ नि त, उहाँ घरमै बसिराख्नुहुन्छ, अब इन्टरटेन भने पनि बाबा भने नि आमा भने नि सबै तपाईँ भनेपछि के के गर्नुहुन्छ इन्टरटेन गराउन?
त्यसको लागि चाहिँ कहिलेकाहीँ गीत पनि सुनाउँछु, अनि कहिलेकाहीँ चाहिँ मुभीहरू, राम्रो मुभी चाहिँ यो मुभी हेरौँ न सँगै भन्छु, अनि कहिलेकाहीँ केही सिप लागेन भने लुडो खेलौँ न त म पैसाको भन्छु।
पैसाको लुडो खेल्ने है, अनि प्रायः जसो चाहिँ मैले जित्छु, तर पैसा चाहिँ दिनु।